एमाले उपाध्यक्ष विष्णु पौडेललाई अदालतले छाडेपछि रासोपा सांसद यज्ञमणि न्यौपाने निकै असन्तुष्ट बनेका छन्। उनले भनेका छन्, न्यायपालिकामाथि निर्मम समीक्षा गर्ने बेला भयो। विशेष अदालतले शुक्रबार विष्णु पौडेललाई प्रमाण बिना पक्राउ गरेको भन्दै बालेन सरकारको नियतमै प्रश्न उठाएपछि सत्तारूढ दल रासोपाका सांसद न्यौपानेले न्यायपालिकामाथि हस्तक्षेप बढाउने आशयमा यस्तो बताएका हुन्। अधिवक्ता समेत रहेका न्यौपाने न्यायपालिकालाई स्वतन्त्र भन्दा पनि बालेन नेतृत्वको सरकारको प्रभाव क्षेत्र बनाउन चाहन्छन्। विगतमा पनि उनले वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश नबनाएपछि सार्वजनिक रूपमा प्रश्न उठ्दा न्यायपालिकाको हुर्मत लिने प्रयास गरेका थिए। अहिले पनि बिना प्रमाण बालेन नेतृत्वको सरकारको निर्देशनमा खटिएका प्रहरीले कार्यक्रम स्थलबाटै उठाएका विष्णु पौडेललाई अदालतले प्रमाण अभावमा छाड्दा न्यौपानेलाई खपिसक्नु भएको छैन। विधिशास्त्रले भन्छ कि कुनै पनि आरोपीसँग सम्बन्धित प्रमाण पहिले सङ्कलन गर अनि मात्रै पक्राउ गर भनिन्छ। अर्थात् पहिले आरोपीलाई सुन अनि मात्रै थुन भन्ने गरिन्छ। तर पहिले थुन अनि मात्रै सुन भन्ने शैलीमा बालेन सरकार अगाडि बढेको छ। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्राउदेखि उपाध्यक्ष विष्णु पौडेलसम्मको पक्राउले त्यही देखाउँछ। यो बालेन सरकारको डाम्ने र छाट्ने नीति अन्तर्गत भइरहेको भन्दै।